राष्ट्रकै कर्णधार, बालबालिका भविष्यको राष्ट्रकै कर्णधार, उनीहरूमा लगानी त्यही अनुसार समृद्धिको बहार, समृद्धिको बहार। धन्यवाद कार्यक्रम सञ्चालक सर, आदरणीय यस 59औं बाल दिवसका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यू, शिक्षा अधिकृतज्यू, हिँड नेपालका कर्मचारीज्यूहरू र मेरा सम्पूर्ण आदरणीय गुरुवर्ग तथा अभिभावकज्यूहरू र मेरा प्रतियोगी तथा अप्रतियोगिता साथीहरू, आज हिजरी 2080 साल 5 महिना 29 गते प्रायोजक हिँड नेपाल र खप्तडछाना गाउँपालिकाका शिक्षा शाखा र आयोजक खप्तड माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको वक्तृत्व कलामा मैले खप्तड माध्यमिक विद्यालयकै तर्फबाट भाग लिने अवसर पाउँदा मैले आफैले आफैलाई भाग्यमानी एवं गौरवशाली ठान्दछु। मेरा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् मेरो न्यानो नमस्कार। आज आयोजित वक्तृत्व कलाको शीर्षक रहेको छ बालबालिकामा लगानी सुरक्षित भविष्यको थालनी। पहिले त हामीहरूले बुझ्न जरुरी हुन्छ कि बालबालिका भनेका को हुन् त। 18 वर्ष मुनिका उमेर समूहलाई बालबालिका भन्ने गरिन्छ। आजका बालबालिका भनेका भोलिका जिम्मेवार नागरिक हुन्। शिक्षा, स्वास्थ्य लगायत अधिकार सुनिश्चित गर्दै भोलिका असल नागरिक बनाउन उनीहरूमा धेरै लगानी गर्नुपर्ने हुन्छ। वास्तवमै देशको भविष्य भनेको केवल आजका बालबालिकामा निर्भर हुने गर्दछ। सभाध्यक्ष महोदय, बालबालिकामा घर, परिवार, समाज र देशकै पनि भविष्य जोडिएको हुन्छ। त्यसैले बालबालिकामा गर्ने लगानीले देश र जनताको भविष्य सुनौलो बन्दछ। बालबालिका भनेका घर, परिवार र देशकै पनि कर्णधार हुन्। त्यसैले बालबालिकालाई शिक्षित, सभ्य र योग्य बनाउनका लागि केवल हामीहरूले उनीहरूमा धेरै लगानी गर्नुपर्ने हुन्छ। पछिल्लो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 34.9% 14 वर्ष मुनिका बालबालिका रहेका छन् भने केवल 39.8% 16 वर्ष मुनिका बालबालिका रहेका छन्। त्यसै गरी सभाध्यक्ष महोदय, नेपालको संविधान 2072 सालको धारा 39 बालबालिकालाई चिटिक्क पारेको छ। त्यहाँ भनिएको छ एउटा बालक शान्तिपूर्वक रूपमा जन्मिन पाउनुपर्छ, साथै आफ्नो परिवारसँग बाँच्न पाउनुपर्छ, साथै उसलाई शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण अधिकारहरू सुनिश्चित गर्नुपर्ने देखिन्छ। सभाध्यक्ष महोदय, नेपालमा हेर्ने हो भने 60% बालबालिका शिक्षित रहेका छन् भने केवल 40% बालबालिकाले हामी आँखा चिम्लेर बिर्सिन त मिल्दैन नि। सभाध्यक्ष महोदय, उनलाई पनि उचित शिक्षा दीक्षा दिएर अगाडि बढाउन नितान्त आवश्यक देखिएको हुन्छ। भनिन्छ बालबालिकामा 20% बजेट छुट्याइयो भने शिक्षामा गुणस्तर आउँछ भन्ने छ, तर मुस्किलले बालबालिकामा हालमै 11.2% भन्दा बढी बजेट छुट्याएको अवस्था देखिँदैन त। सभाध्यक्ष महोदय, अहिलेका बालबालिका भनेका केवल भोलिका डाक्टर, पाइलट, इन्जिनियर, वकिल, प्रधानाध्यापक बन्ने हुन्। देश चलाउन र देशलाई समृद्ध बनाउन आवश्यक पर्ने यस्ता जनशक्ति केवल अहिलेका बालबालिकाबाट तयार हुने हुन्। यिनै जनशक्तिले गर्दा सुनौलो भविष्यको चौतर्फी विकासमा टेवा पुर्याउँछन्। यस्ता जनशक्ति तयार पार्न केवल हामीले अहिले नै बालबालिकामा लगानी गर्नुपर्ने हुन्छ। सभाध्यक्ष महोदय, भनिन्छ एक वर्षको समृद्धि चाहनुहुन्छ भने धान रोप्नुहोस्, 10 वर्षको समृद्धि चाहनुहुन्छ भने बोट बिरुवा रोप्नुहोस्, केवल 100 वर्षको समृद्धि चाहनुहुन्छ भने बालबालिकामा उचित लगानी गर्नुहोस्। जसरी बोट बिरुवाका लागि गभर्मेन्टको आवश्यक परेको हुन्छ, हामी बालबालिकाका लागि केवल लगानीको आवश्यक परेको हुन्छ। सभाध्यक्ष महोदय, भनिन्छ बाल मृत्यु लहर हामी सबैको रहर, रहर भएर मृत्यु मास्ने पुग्दैन नि। सभाध्यक्ष महोदय, यसको लागि त केवल पहल गर्न पनि जरुरी हुन्छ। यहाँ सम्पूर्ण अभिभावकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि एउटा बालकलाई जन्म दिने मात्रै ठुलो बहादुरी नभएर उसलाई भविष्यमा कसरी शिक्षित, सभ्य र योग्य बनाउने हो भन्ने कुरा सोच्नु नै ठुलो बहादुरी हो। अहिलेका बालबालिका देशका कर्णधार हुन्, साथै भविष्यका साझेदारी हुन् भने वर्तमानका आधार पनि बालबालिका नै रहेका छन्। सभाध्यक्ष महोदय, भनिन्छ सम्बोधन बालबालिकाको गर्नु कार्यान्वयन संविधानको आवश्यक हुनेछ। अहिलेका कलिला मुना सितारा भोलिका देश भन्ने सामर्थ्य हुन्। सम्पूर्ण अभिभावकहरूले एउटा कुरा सोच्नुहुन्छ, बालबालिकामा लगानी गर्नु भनेको आर्थिक लगानी मात्रै, तर विडम्बना बालबालिकामा लगानी गर्नु भनेको केवल आर्थिक लगानी मात्रै नभएर उनीहरूको शिक्षा, स्वास्थ्य, खानपान, हेरचाह, सामाजिकरणको विकासमा ध्यान दिनु पनि लगानी नै रहेको छ। हामीले बालबालिकामा आर्थिक लगानीले प्रतिफल तत्काल दिने गर्छ भने बालबालिकामा गर्ने लगानीले केवल प्रतिफल भविष्यमा प्राप्त गर्दछ। प्रतिफलको आशा गर्ने हो भने हामीले बालबालिकामा त लगानी त गर्नै पर्छ, लगानीमा कन्जुसाइ गर्ने हो भने चाहेको प्रतिफल पाउन सकिन्न। सभाध्यक्ष महोदय, भनिन्छ सुन्तला खान सुन्तलाकै बिउ रोप्नुपर्छ, कागतीको बिउ रोपेर केवल सुन्तला खाने आश गर्नु भनेको मूर्खता मात्रै हो। त्यसैले बालबालिकामा घर, परिवार, समाज र राज्यले गर्ने पुँजी लगानीले भोलि हुन् भन्दै मेरा यी भनाइहरू स्टेजमा अन्त्य गर्नु पुनः परायोजक हिल नेपाल र खप्तडछान्ना गाउँपालिकाका शिक्षा शाखा र आयोजक खप्तड माध्यमिक विद्यालयप्रति मेरा व्यक्तिगत तर्फबाट र मेरो विद्यालयको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै बगेको खोला कहिले पनि फर्कँदैन, समयलाई कसैले पनि पर्खँदैन भन्दै मेरा यी भनाइहरू यही राख्दै म यो मञ्चबाट ओझेल हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद खप्तड माविका छात्रा बहिनी कोपिला सिंह। यसपछि अन्तिम वक्ता हुनुहुन्छ